बाँच्ने ठाउँ भएन यहाँ। यो चोर डाका फटा गुन्डा ट्याबे मुन्जे हिजो पुलिस संसार बाँच्ने मात्रै ठाउँ भयो यो थलो भएको नेपाल मातृभूमि नेपाल। हिजो राजाले संरक्षण गरेर पृथ्वीनारायण शाहले आर्यको देश हो यो। साला यी नेताले त 14 अञ्चल 75 जिल्ला बौद्धल 46 46 46 साले बौद्धल घोषणा भयो। यिनैले घोषणा गरे, यिनलाई मुले राजालाई मारे, राजा हत्यारा राजालाई पोको पारेर एकतिर थन्काइदिए।
यस्तो गनाउने होइन, नदीको छेउमा बस्नु भनेको अब कति किसिमको रोग लाग्ला होइन, कसरी हुन्छ, उहाँ त्यत्रो जोखिममा लिएर उहाँहरू बस्न आएको छ होइन। यसमा चाहिँ के छ भने सरकारले चाहिँ सुकुम्बासी को हो र को सुकुम्बासी होइन त्यो पहल गरेर पहिला छुटाउनुपर्छ।
यो त सबै नदी हो होइन।
त्यसै उनीहरूले चाहिँ के भनिरहेछन्, हामीसँग त पूर्जै छैन, जग्गा जमिनै छैन, सरकारले काहीँ न काहीँ राखिदिनु पर्यो भनिरहेछन्।
राखिदिन्छु त भनेको नि छ यहाँ, त्यो त राखिदिन्छु भनेको छ। नागरिकता हेरेर सबै नागरिकता हेरेर चाहिँ उनीहरू सुकुम्बासी हो भने हामी दिन्छौँ, राख्न दिन्छौँ एक ठाउँमा भनेको छ। बालेनले त्यसै भनेछ।
सम्पूर्ण मिडियाकर्मी साथीहरू, तपाईँहरू यो पिपलको रुखभन्दा पछाडिपट्टि गइदिनुहोस् त। पिपलको रुखभन्दा पछाडिपट्टि गइदिनुहोस्। मैले तपाईँलाई पनि भने, तपाईँहरू यो पिपलको रुखभन्दा पछाडिपट्टि गइदिनुहोस्।
पिपल कहाँ छ? ए
लाग्दैछ यहाँलाई अथवा यो समर्थनमा हो कि विरोधमा हो कि कसरी बुझ्ने यसलाई?
होइन, हामी सुकुम्बासीको त समर्थनमा छौँ। हाम्रो अब श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले के भन्नुभएछ भने सुकुम्बासीहरूलाई चाहिँ यसरी विस्थापित गर्नु हुँदैन, व्यवस्थापन गर्नु भन्नुभएछ कि।
हजुर
त्यही कारण चाहिँ अब उहाँले चाहिँ जुन अब अस्ति नै संसदमा कुरा उठाउनु भयो, अब अस्ति नै जुन तोखामा जुन सुकुम्बासीलाई हटाउने कार्य गरे नि त, उनीहरूको अब सामान पनि हटाउनु टाइम दिएन कि, आएर डोजर ड्याङडुङ हानिदियो होइन। अब त्यस्तो अमानवीय कारवाही नहोस् भनेर चाहिँ उहाँले संसदमा कुरा उठाउनु भइसकेको छ कि।
हजुर
अब अरू सांसद आरएनजीले पनि हिजो यहाँ आएर होइन अवलोकन गरेर जानुभएछ है।
हजुर।
अब यो विषयमा चाहिँ हामी के भन्न चाहन्छौँ भने अब कतिपय सुकुम्बासी छन् त कतिपय सुकुम्बासी पनि होइनन् के, जग्गा ओगटेर बसेकाहरू पनि छन् होइन। त्यो त्यसको होइन
अहिले जसरी सरकारले यो व्यवस्थापन गर्नको निम्ति वर्षेनी बाढीबाट पानीबाट यहाँका सुकुम्बासीहरूलाई जुन शास्ति भएको थियो, रोगहरू फैलिने लगायतका समस्याहरू थियो, त्यसलाई व्यवस्थापन गर्नको निम्ति सरकारले उठाएको कदमलाई कतिको सकारात्मक रूपले हेर्नु भएको छ तपाईँ लगायत तपाईँको सङ्घ संस्कारको पार्टीले?
हाम्रो यो सरकारले जुन अब व्यवस्थित तरिकाले चाहिँ विस्थापन गर्नुपर्छ भन्ने जुन हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले जुन सदनमा कुरा आएको भन्नुभएछ नि त, अब त्यही अनुरूप काम भइरहेछ।
हजुर अहिले चाहिँ व्यवस्थित भएन भन्ने हो तपाईँहरूको के हो?
उहाँले अब व्यवस्था होइन, अहिले उहाँ चाहिँ भर्खर मैले एउटा सुकुम्बासीसँग मैले त्यो गरेको थिएँ होइन, सोधेको, उहाँ चाहिँ खुसी हुनुहुन्छ, किनभने उहाँहरूले त व्यवस्थापन गरेको रहेछ नि त। उहाँहरू सबैले चाहिँ अब त्यहाँ लजमा राख्ने होइन, खाने बस्ने सुविधा दिने, अब सुकुम्बासीलाई भनेर अलग्गै बनाइरहेको त्यो छ होइन, त्यहाँ चाहिँ सार्ने भन्ने जुन सरकारको योजना अनुरूप उहाँ त झन् खुसी हुनुहुन्छ अब होइन।
भनेपछि यहाँबाट हटाउँदै गर्दा सुकुम्बासीहरू आफै खुसी छन् होइन अहिले?
उहाँ सुकुम्बासी आफै खुसी भएको देखेर म आफै छक्क के होइन। पहिले यहाँ हटाउन आउँदाखेरि कति विरोध भएको थियो है, अहिले त सुकुम्बासी त खुसी भइरहेको देखेँ कि।
हजुर
अनि तपाईँ किन खुसी हुनुहुन्छ भन्दै अँ ठिकै छ, अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि।
हजुर
अब उहाँको जस्तो विवेक होइन सबै नेपाली जनतामा भएको भए आज यो स्थिति आउँदैन थियो कि। यहाँ चाहिँ कस्तो भने नाम चाहिँ सुकुम्बासीको होइन, तर काम चाहिँ प्रायः कसो भने यो राजनैतिक चलखेल पनि भयो। अब यो एरियाको जग्गा भयङ्कर महँगो पनि छ है, अनि यो ठाउँमा अलिकति जग्गा ओगटेर बस्नु पायो भने आफ्नो सात पुस्ता पुग्ला कि भन्ने सायद उहाँहरूको लोभ पनि होला कि।
हजुर।
अनि कतिपय मान्छेहरूले चाहिँ अब यहाँ चाहिँ ओगटेर बसेका छन्, यहाँ बालमा दिएर आफू चाहिँ अरू एउटा घर बनाएर बसेको छ अरे भन्ने पनि कुरा सुन्नमा आइयो होइन। यो कुराहरू के हो कसो हो भन्ने चाहिँ यो छानबिन गर्ने चाहिँ सरकारको काम हो कि, हामी चाहिँ त्यो हावाको भरमा जानु हुँदैन होइन।
जस्तो कि तपाईँको पार्टीले त आपत्ति जनाइराखेको छ नि सर अहिले होइन? अब तपाईँले भन्नुभयो यहाँको सुकुम्बासीहरू खुसी छन् भनेर।
हामीले आपत्ति जनाएको चाहिँ सुकुम्बासीलाई हो कि, सुकुम्बासीलाई चाहिँ होइन कस्तो भने चाहिँ यो व्यवस्थित नगरिकन चाहिँ विस्थापन गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको धारणा छ कि होइन।
हजुर।
त्यही अनुरूप चाहिँ अब बालेन सरकारले चाहिँ पहिले अब उहाँ अलि इमेच्योर थियो, उहाँ मेयर हुँदाखेरि उहाँले आएर चाहिँ जबरजस्ती गर्नुभएको थियो होइन। त्यो बेला राजनाथ पाण्डेजीको चाहिँ अब टाउको पनि फुटेको थियो यहाँ होइन, त्यसले गर्दा धेरै त्यस्तो समस्या आएको थियो। अब त्यसरी चाहिँ आवेशमा होइन कि विवेक लगाएर काम गर्नुपर्छ भन्ने जुन हर्क साम्पाङज्यूको चाहिँ जुन विवेक छ होइन, उहाँहरूले त्यो पालना गर्नु भएर अहिले काम कस्तो स्मुथ भइरहेछ कि होइन। यो सबै चाहिँ अब उहाँ प्रतिपक्षी विपक्ष भन्नेमा चाहिँ कामको सबैको विरोध गर्नुपर्छ भन्ने छैन नि, राम्रो कामको लागि त सपोर्ट गर्नुपर्छ नि होइन, नराम्रो काम भयो भने त जनताको पक्षमा त विरोध गर्नु त छँदैछ नि। उहाँको कस्तो भने सुकुम्बासीले पनि उहाँहरूले चाहेर बस्न आएको त होइन नि। अब यस्तो गनाउने होइन नदीको छेउमा बस्नु भनेको अब कति किसिमको रोग लाग्ला होइन, कसरी हुन्छ, उहाँ त्यत्रो जोखिममा लिएर उहाँहरू बस्न आएको छ होइन।
हजुर।
यसमा चाहिँ के छ भने सरकारले चाहिँ सुकुम्बासी को हो र को सुकुम्बासी होइन त्यो पहल गरेर पहिला छुटाउनुपर्छ। अनि त्यसपछि आएर यो जुन अब सुकुम्बासीहरूलाई चाहिँ होइन उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ चाहिँ अब उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नेतिर लानु पऱ्यो कि होइन। त्यसरी गऱ्यो भने चाहिँ नेपालमा चाहिँ शान्ति हुन्छ, नत्र भने जहिले पनि अब यसो खाली जग्गा देख्यो ओगटेर बस्यो, त्यसो त अब त्यो किसिमको चाहिँ होइन।
अब यो कदमलाई तपाईँको पार्टीको समर्थन छ कि छैन त? अब तपाईँको यति भनिदिनुहोस् न।
व्यवस्थापन गरेर होइन चाहिँ अहिले गरिराख्नु भएको अनुसार चाहिँ कुनै किसिमको चाहिँ उहाँ जनताले चाहिँ कुनै किसिमको त्यो के भन्छ प्रतिक्रिया दिएर अहिले सुकुम्बासीले चाहिँ होइन कुनै किसिमको चाहिँ कम्प्लेन गर्नुभएको छैन। यदि सुकुम्बासीहरूले चाहिँ हामीलाई चाहिँ यस्तो अन्याय भयो भनेर चाहिँ कम्प्लेन गरेर हुनुभयो भने चाहिँ।
यिनै दलका नेताले गर्ने हुन्, यो अत्याचार गरेर बस्ने यो देशमा हुन्छन्। यस्ता नेताहरूलाई पाल्ने जनता भेडा कस्ता हो? यो जनतालाई यो हालत छ। ठुलो बाढी आयो भने बगाएर जान्छ, तह नछ, अन्त सत्य मान्छे बाँच्ने ठाउँ भएन यहाँ। यो चोर डाका फटा गुन्डा ट्याबे मुन्जे हिजो पुलिस संसार बाँच्ने मात्रै ठाउँ भयो यो थलो भएको नेपाल मातृभूमि नेपाल। हिजो राजाले संरक्षण गरेर पृथ्वीनारायण शाहले आर्जको देश हो यो। साला यी नेताले त 14 अञ्चल 75 जिल्ला बौद्धल 46 साल बौद्धल घोषणा भयो। यिनैले घोषणा गरे, यिनलाई मुले राजालाई मारे, राजा हत्यारा राजालाई पोको पारेर एकतिर लडेर थन्काइदिए। अनि यी बर्मा लुट गरेर देश दोहन गरेर मोज मस्ती चैन गरेर जनतालाई भेडा बनाएर बुद्धू बनाएर आफू सोमस्त लुटेर दुनियाँ विश्वमा विश्व ब्याङ्कमा पैसा लिएर स्विजरल्यान्ड राखेर चैन गरेर बसे, मोज मस्ती गरेर बसे। अहिले एउटा व्यक्तिले गरौँ भने 8 दाँत हुन्छ, एउटा बालिन साथै नगरको मेयर र त्यो के थियो त, पैसा नि थिएन नि त्यहाँभन्दा पहिले मेयर हुनु पर्यो। मैले त एक दुई सालमा यति परिवर्तन गर्न सक्ने आँट भएको व्यक्तिलाई यो दुनियाँले साथ दिने भने त्यो मान्छे कहाँ छ विश्व जा त्यो जहाँ दिन सक्नु पर्यो, दिनु पर्यो।
भनेको ठिक भयो भन्ने तपाईँको भनाइ।
अब अहिले यसरी जनता सब लाग्नु पर्यो, मिडिया उसै लाग्नु पर्यो, प्रशासन उसैपट्टि लाग्नु पर्यो। यो देश बनाउनु र देश बनाउनु त्यो यो देशको गरिबका जनताबाट रात खाने भए, पसिनाबाट तलब भत्ता खाने भए पुलिसले पनि साथ दिनु पर्यो, पत्रकारले पनि दिनु पर्यो। झुटो मिडियामा लेख्नु भएन कि बाउले झुटो लेखिदियो, छोराले राजीनामा के उसले राजीनामा दिएर त्यो नटङ्गी गरेर हुन्छ। सत्य तथ्य लेख्नु पर्यो, कोही पत्रकार भएर पनि जनताको पछि लाग्नु पर्यो।
बिचमा
कुरा राखिसकेँ होइन। होमलेसै हुनुहुन्न त कहाँ व्यवस्था गर्ने? सबै आफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ। को होमलेस हुनुहुन्छ ल आउनुहोस् भन्दा कोही आउनु भएकै छैन त, अनि हामीले के व्यवस्था गर्ने?
नाम भनिदिनु तपाईँको।
यो त सबै नदिउ होइन।
जस्तै उनीहरूले चाहिँ के भनिरहेछन्, हामीसँग त पूर्जै छैन, जग्गा जमिनै छैन, सरकारले काहीँ न काहीँ राखिदिनु पर्यो भनिरहेछन्।
राखिदिन्छु त भनेको नि छ यहाँ, त्यो त राखिदिन्छु भनेको छ। नागरिकता हेरेर सबै नागरिकता हेरेर चाहिँ उनीहरू सुकुम्बासी हो भने हामी दिन्छौँ, राख्न दिन्छौँ एक ठाउँमा भनेको छ। बालेनले त्यसै भनेछ, सुनिता डङ्गोलले त्यसै भनेछ। के फरक त केही छैन।
होइन, पाइन्छ पाइन्छ, बस्न पाइन्छ, त्यसो केही पनि छैन भने पाउँछ।
होइन, दिन्छ। नागरिकता हेरेर उनको गाउँको नागरिकता
जमिन छैन भने पाउँछ।
केही खुल्नु भएन, त्यो बस्ती केही खुल्नु भएन।
हेरेर राखिदिन्छु भनेछ।
सरकारले पनि भनिरहेको छ, तर बालेन सरकार।
जमिन भएन भने पाइयो, जमिन छ भने पाइएन।
बालबच्चाहरू राखेर यो सानो बच्चाहरू राखेर यसरी बस्नु परेको अवस्था छ।
द्वन्द्व होइन, द्वन्द्व पनि होइन, जित हार कसैको पनि भएको छैन। सरकारको पनि जित भएको छ, स्थानीयहरूको पनि जित भएको छ र यहाँ बसोबास बस्नेहरूको पनि जित भएको छ। सबै आफ्नो गन्तव्यमा हामी लाग्नुपर्छ। हामीले यस्तो ठाउँ अकुपाई गरेर सहर पोल्युसन गर्नु हुँदैन भन्ने उहाँहरूको सोच भएको होला। हामीले पनि त्यही बुझेका छौँ। जित हार हामी बिचमा कुनै त्यस्तो खेल नभएको कारणले गर्दाखेरि जित हारतिर नजाउँ, हामी सबै विन विन सिचुएसनमा छौँ।
अबको व्यवस्थापन कहाँ गरिएको छ अहिलेलाई?
उहाँहरूको मैले।
डोजरले प्रवेश गरेको त्यति बेला बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा रहँदादेखि नै उनले सुकुम्बासीहरूलाई आएको थियो। तथापि त्यस समय विभिन्न अवरोधका कारण सफल हुन सकेको थिएन। अहिलेको अवस्थामा यहाँनिर अधिकारीहरू डोजरले यस क्षेत्रमा छिरेर भत्काउने काम सुरु गरेको तपाईँले अनुमति रहेका समाधान बालेनले यस क्षेत्रमा रहेका व्यक्तिका घरहरूका सरसामान निकालिराखेका अधिकांश नै बस्ती छोडिसकेका छन् भने केही त्यहाँ त्यो बेला महानगरपालिका
यसरी चलिरहेको छ भएको। यो बस्ती सामानहरू सामानहरू यसरी नेपालको ठाउँमा रही सामानहरू बाहिर ओसार पसार गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर प्रहरीको सहयोगमा यसरी सुकुम्बासी बस्ती खाली हुँदै गएको
अधिकारीगणका निकालिरहेका दृश्य अधिकारी तपाईँले
सामानहरू ओसार पसार पनि गरिराख्नु भएको छ।
बेला डोजर निकै तयारी अवस्थामा छ। एउटा डोजरले काम सुरु गरिसकेपछि साथसाथै एउटा डोजरले एकदमै तयारी अवस्थामा समेटिरहेको दृश्य हामीले देखाइरहेका छौँ। प्रहरीले पथरा टहरा घरभित्र मानिसहरू हुन सक्ने आशंकाका बिच यति बेला टहरामा प्रहरी आफै छिरेर
खाली हातले सर्कल भेट्ने, खाली हातले।